छ आर्टिस्ट खबरमा।
हजुर, thank you.
सुरुमा ह्याप्पी बर्थडे टु you तपाईँलाई।
Thank you.
अरूले ह्याप्पी बर्थडे आफ्नो जन्मदिन विशेष गरी पार्टी समारोहमा गएर खुसियाली मनाउँछन्, खान्छन् होइन? र तपाईँ त यहाँ अपाङ्ग बालबालिकाहरूसँग देखिरहेको छौँ हामी, अनाथ बालबालिकासँग मनाउनु भएको छ। थोरै भनिदिनु न यो कसरी यो योजना आयो, पहिला पनि यसै गरी गर्नुहुन्थ्यो कि?
पहिला चाहिँ यस्तो गरी गर्दैन थिएँ, अब केकहरू काटिन्थ्यो, साथीहरूसँग रमाइलो गरिन्थ्यो। अनि यसपालि चाहिँ किन हो किन अब मनमा त्यस्तो विचार आयो होइन, अनि प्लस मम्मीले पनि यस्तो गरौँ न भन्नुभयो, अनि त्यही भएर।
अलि समाजसेवातिर अलि बढी मन पहिल्यैबाट जाने हो कि खास कस्तो?
पहिल्यैबाट मलाई एउटा इच्छा चाहिँ थियो जे होस् केही गरौँ भन्ने, तर अब बर्थडे अब अरूलाई म बोलाएर पार्टी खाएर मनाउनु भन्दा पनि अब यसो सानो सहयोग हुन्छ नि कसैको लागि भनेर, अब खाना त नर्मली जहिले खाइरहेको हुन्छ, सेलिब्रेसन पनि सधैँ गरिरहेको हुन्छ, केही एक्स्ट्रा गरौँ भनेर मात्र हो।
यहाँ अहिले देख्दा जम्मा देखिनु भएको छ, खुसी हुनुभएको छ यहाँका बालबालिकाहरू पनि होइन? के के यहाँ सहयोग गर्नुभयो बालबालिकाहरूलाई?
त्यही चामल चाउचाउ त्यही खानेकुराहरू त्यति हो।
अत्यावश्यक कुराहरू तपाईँ सहयोग गर्नुभयो।
हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद, किनकि यसरी समाजसेवामा हात हाल्नुभयो। तपाईँले अन्त खर्च गर्ने जति पैसा छ त्यो यहाँ समाजसेवामा लगाइदिनु भयो, बालबालिकाको भविष्यको लागि लगाइदिनु भयो। तपाईँलाई विशेष धन्यवाद। पुनः जन्मदिनको शुभकामना।
हजुर, धन्यवाद।
संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका अध्यक्ष हुनुहुन्छ तिलबहादुर सर, तपाईँलाई स्वागत छ आर्टिस्ट खबरमा।
धन्यवाद। आर्टिस्ट खबरमा पनि अब मैले चाहिँ अब हाम्रो बच्चाको तर्फ, मेरो तर्फबाट, अनि आज हाम्रो बहिनीको जन्मदिन। बहिनीले पहिले योभन्दा पहिले पनि बहिनीको इच्छा थियो र कलाकारहरू धेरै जस्तो यहाँ यिनै आउनुहुन्छ। जस्तै अब माग्ने बुढाको सालो बान्द्रे, उहाँले पनि अब बिहेमा चाहिँ अब पार्टी गर्नुभन्दा पनि अब यी बच्चाहरूको लागि थोरै रकमहरू सहयोग गर्नुभएको थियो। जस्तै बहिनी आउनुभयो, हरेक कलाकारहरू यहीँ आउनुहुन्छ, आफू पनि कलाकार भएको नाताले गर्दाखेरि यहीँ आउनुहुन्छ।
यो गोकर्णमा संयुक्त अपाङ्ग एकता आवाज केन्द्र भनेर खोल्नु भएको छ। यहाँभित्र अपाङ्ग मात्रै बालबालिकाहरू राख्नु भएको छ कि अथवा अनाथहरू पनि छ कि, कतिजना हुनुहुन्छ त भनिदिनुहोस्।
यहाँ 42 जना छन्। यहाँ अपाङ्गदेखि लिएर अनाथदेखि लिएर बाढी पीडित जेलका बच्चाहरू पनि छन्, कारागारमा बाबुआमा कारागारमा भएका बच्चाहरू पनि छन्। आज यो संस्था रनिङ भएको 10 वर्ष भयो र मैले यी बच्चाहरू पाल्छु भन्ने कुरो तपाईँ के अरे अब हुन त कति अनलाइनमा अनि कति पत्र पत्रिका पढिसक्नु भएको होला, मिडियाहरूमा देखिसक्नु भएको होला। मैले बच्चा पाल्छु भनेर हिँडेको होइन। म चाहिँ मेरो घर पूर्व 5 थर हो। म चाहिँ 9 वर्षको मेरो घर छोडेर चाहिँ आमाको कोखबाट अपाङ्ग जन्मेँ। त्यस कारणले गर्दाखेरि मेरो आमा र मलाई चाहिँ गाईको गोठमा एउटा समाजले अलसिनले यस्तो अपाङ्ग छोरो जन्मायो भनेपछि अब यातना बढी भएपछि म चाहिँ एउटा सुसाइड गर्न हिँडेको मान्छे हो र मर्न हिँडेको मान्छे। म 2029 सालको जन्म हो र 2038 साल पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा हुर्केको हो। त्यहीँबाट मागेर जम्मा गरेको पैसा गौशाला जयबाई जङ्गलमा गाडेको थिएँ। 63 साल 38 सालदेखि 63 साल अन्तिममा पुलिसको रोबरमा पैसा निकाल्दाखेरि 5,51,025 रुपियाँ भएको थियो। त्यो मैले त्यो सपना निकाल्नुभन्दा अगाडि सपना मलाई बताएपछि तैँले मूर्ख बालुके, तैँले जन्म दिने बाबु होइन कर्म दिने बाबु बन, यी जो बच्चाहरू आज खाना पाएका छन् ती बच्चाहरूको लागि एउटा बाबुको भूमिका निभा भनेर मलाई भनेपछि मैले अनि 64मा संस्था दर्ता गरेर आज यहाँसम्म आएको छु।
तपाईँले आफ्नो कुराहरू सुनाउनु भयो भने केही मार्मिक कुराहरू पनि रहेछ होइन? आज नायिका प्रतिशाजीको जन्मदिन पनि छ। विशेष त कलाकारहरू जन्मदिन तपाईँको आफ्नो कुरामा भनौँ न, यहाँ कस्तो बेलामा आउनुहुन्छ सहयोग गर्नको लागि? जस्तै कोही जन्मदिन होला, कोही अहिले भन्नुभयो विवाहको बेलामा, कोही यसै स्वतः आउनुहुन्छ होला।
होइन, कलाकारहरूले अहिले चाहिँ योभन्दा पहिले कलाकारहरूले बुझ्नुभएको छ, किनभने अब दुनियाँलाई खुवाएर अब पार्टी गरेर रेस्टुरेन्ट गएर हरेक गरेर गर्नुभन्दा अनि जन्मदिनमा चाहिँ एउटा यी बच्चाहरूलाई चक्लेट मात्रै बाँड्यो भने यी बच्चाहरू भोलि देशको कर्णधार हुन् र नायिका जति पनि कलाकारहरू हुनुहुन्छ नेपालमा, जति पनि कलाकार राष्ट्रको गहना हुन् होइन, र यी बालबालिकाहरू पनि भोलिको दिनमा कलाकारहरूलाई चिन्ने मौका पाउँछन्, अवसर पाउँछन् होइन। किन आज आन्टीले मलाई हामीले आएर यहाँसम्म यसरी बर्थडे मनाउनु भएको थियो, अङ्कलले यहाँ बर्थडे मनाउनु भएको थियो भने यो बच्चाहरूको पनि एउटा मनमा रहन्छ। र हामीले अब यो जुन यो सबै गरेको पनि कलाकारकै थ्रुबाट यो यत्तिकै 14 कोठा भवन पनि बनिसकेको छ। र बहिनीले पनि अब यो पहिलेदेखि नै विचार थियो, ऊ थियो। अब पहिले हामीले भेट्दाखेरि पनि हामीले एउटा पोहोर परार देउसी भैलो कार्यक्रममा जस हामीले एउटा गरेका थियौँ होइन, कान्तिपुरमा पनि आएको थियो, हाम्रै बच्चाहरूले खेलेका हुन्। त्यस कारणले गर्दा बहिनीलाई म यस्तो यस्तो बहिनी भन्दाखेरि यसरी तिनजना गरेर मलाई नि यस्तो समाजसेवी ऊ छ यताउता भनेर अनिखेरि हाम्रो निकै समयदेखि नै ऊ भयो। आज बहिनी पनि आफ्नो ठाउँबाट यहाँ आज आइदिनु भएको छ। बच्चाहरू आज बच्चाहरूको के अरे खुसी अनि बच्चाहरूको एउटा हाँसो आज ल्याइदिनु भएको छ। यस्तै चाहिँ अन्य कलाकारहरू पनि गएर मन्दिरमा पैसा भेटी चढाउनुभन्दा र बिहा होटल होटलहरू गर्नुभन्दाखेरि त्यहाँ खर्च गर्नुभन्दा यहाँ आएर केही भए पनि थोरै भए पनि दिनुभयो भने यो जस्तो पुण्य केही पनि हुँदैन सक्दैन।
अन्तिममा जस्तो तपाईँले कसरी चलाइरहनु भएको छ, जस्तो यो त अकस्मात कसैले सहयोग गर्ने कुराहरू हो होइन, चामल लत्ता कपडा भनेको यो दैनिक खर्च जस्तै हो, यो त सकिन्छ नै। अन्य कुराहरू भवन देखिरहेछौँ, दैनिक खर्चहरू हुन्छ, कसरी जुटाउनु भएको छ?
अहिले महिनाको 3 लाख रुपियाँ खर्च हुन्छ र मेरो मुभी पनि छ। मुभी अहिले आफैले अब मेरो त पहिले अठोट थियो, त्यो अब त्यो अठोट भन्ने मुभी चाहिँ सिद्धिएर अहिले भाग 2 यो मेरो तिलबहादुर भन्ने आफै आफै नाममा चाहिँ बनाएको छु। यिनै बच्चाहरूले खेलेका छन्। यहाँका बच्चाहरू कलाकारदेखि लिएर डान्सदेखि हरेक गाउनेदेखि लिएर ट्यालेन्ट पनि छन्। र यो चाहिँ एउटा कुरो यो ठाउँमा ल्याउने भनेको एउटा पहिलो एक नम्बरमा चाहिँ मिडिया हो, मिडियाको हात हो र मिडियाले यो ठाउँमा ल्याइदिनु भएको छ। किनभने यो मेरो मात्रै होइन, यो कलाकारको मात्रै, यो सबैको यी सन्तान भने जसको बाबु छैन आमा छैन कसलाई रहर हुन्छ र यिनीहरू भनेको सबैको, तपाईँ हामी सबैको हो। यिनीहरूलाई माया गरौँ, सकेको सहयोग गरौँ, नभए अब सहयोग नगरे पनि यसो बोलेर हुन्छ बाबु के छ भनेर पनि त्यो गरौँ भन्न चाहन्छु म चाहिँ।
पक्कै पनि धेरै राम्रो काम गर्नुभएको छ। भोलिको दिनमा पनि यी बच्चाहरूले फेरि ठुलो भएर राम्रो भएको देख्न पाऊँ, फेरि यसै गरी बोल्न पाऊँ। Thank you so much.
अब यो संस्थाबाट पहिलो बाबु 6 वर्षको उमेरमा ल्याएको, आज 12 सिद्ध्यायो। ठुलो बाबु छ यहाँ, कहाँ छ त्यो बाबु, यही बाबु अहिले उसैले गर्छ भने अब उसैले गरिरहेछ। र म त 28 वर्ष पछाडि बाबुआमासँग भेट भयो, मेरो बाबुआमा पनि अहिले खुसी हुनुहुन्छ, सबै खुसी छ। म सबैको माया पाएको छु, कलाकारको माया पाएको छु, बहिनीहरूको माया पाएको छु, देश विदेशमा पनि सबैको माया पाएको छु। त्यस कारणले गर्दाखेरि यो मायालाई पनि मैले छातीमा राखेर एकदम बाँचुन्जेलसम्म अठोट लिनुपर्छ र उहाँहरूले पनि गरिराख्नुपर्छ। आज बहिनीको जन्मदिनमा मलाई हिजो अस्तिदेखि नै मेसेज पठाएको थियो र आज म अनामनगरमा हाम्रो भुवन सिक्तङ दाईको विमोचनमा पनि गएको थिएँ। मलाई आज त्यहाँ अतिथिको रूपमा बोलाउनु भएको थियो विमोचन गर्नलाई। अनि म पनि त्यहाँबाट भर्खर आइपुगेँ, अनि बहिनी पनि आउने भनेर त्यसरी गरिरहेको छु। अब यी अब देखिहाल्नुभयो, यिनीहरूको बाबुआमा छैन, अब अपाङ्ग बच्चा छन्, अनाथ बच्चा छन्, जेलका बच्चा छन् र बाढी पीडित, भुइँचालो पीडित पनि यहाँ धेरै किसिमका बच्चाहरू छन् यहाँ।
यो पनि 40-42 भन्दा बढी बालबालिकाको बुबा भएर घरमा निभाउनु भएको छ, तपाईँलाई विशेष धन्यवाद छ। यता नायिकाको मम्मी पनि हुनुहुन्छ, म थोरै तपाईँको नाम चाहिँ?
मेरो पूर्ण कुमारी खड्का।
यहाँ अहिले भनौँ न छोरीले यसरी सहयोग गर्नुभएको छ होइन, एउटा कलाकार, देशको कलाकार कतै घुम्न जान्छु, कतै जन्मदिन मनाउन जान्छु भन्ने ठाउँमा तपाईँले प्रेरित गर्नुभयो कि अथवा छोरीले नै होइन म यस्तो गर्छु भन्नुभएको थियो?
यिनी अलि जान्ने भएबाट बच्चा अलि जान्ने हुन्छ, त्यतिबाट यिनको बानी व्यवहार एकदम सहयोग गर्ने। कोही दुःख पाएको बिचरा त्यसको आमा कहाँ होला बा कहाँ होला भन्ने, कोही रोइरह्यो भने त्यसलाई बिस्कुट दिन पायो भने त्यस्तो बच्चैबाट यिनी अहिले जान्ने भएर ठुलो भएर होइन, बच्चैबाट सहयोग गर्ने भावना हो। अनि यिनले अब हिजोबाट यसरी एउटा अङ्कल हुनुहुन्छ त्यहाँ, अब यसरी बच्चाहरू छन् अनाथ बच्चाहरू, मम्मी त्यहाँ जानु पर्यो भने यो राम्रो काम हो, म पनि जान्छु, सँगै जाउँ, राम्रो त्यो नै धर्म हो भने। अब मन्दिर गएर दान दक्षिणा बाँडेर धर्म हुने होइन, अब यस्ता अनाथहरूलाई दिनुपर्छ भने यिनको बच्चैबाट सहयोगी भावना हो, आत्मैबाट।
हस्, धन्यवाद, thank you sir.